पुल हिँड्दैछु साथीहरू, ल हेर्नुहोस्। पिमलटारको पुल सुरु भयो, लगभग यो 500-600 किलोमिटर होला। यहाँनिर एउटा मान्छे पनि आइरहेको छ। यो पुल हेर्नुहोस्, 500-600 किलोमिटर होला। यो पुलको विशेषता भन्नुहुन्छ भने 700-800 मिटरभन्दा बढी छ यो पुल। हेर्नुहोस्, माथि डाँडा काँडा यस्तो छ, डाँडा काँडा यस्तो डाँडा काँडा छ। यो खोलो यस्तो छ, हेर्नुहोस् त यहाँ खोलो कसरी आएको छ ल हेर्नु, माममारी चाहिँ खोलो आएको छ ल हेर्नु। यो त्रिशुली खोलो हो। यता देखाएको नारायणघाटतिर बग्दै, यता माथि देखाएको त्रिशुलीबाट बग्दै खोलो हो। यहाँ रोपाइँहरू गरेको छ, धान खेती, माछा पालन त्यहाँ छ, माछा पालन खेती पनि त्यहाँ छ। यहाँ खोलाहरू बढेर हेर्नुहुन्छ भने यस्तो माममारी छ हेर्नुहोस्। यो माछा पालन रहेछ, यहाँ माछा पालन पनि यहाँ माछा पालेको छ पिमलटारमा। त्यसरी यो धान खेतीले चाहिँ हेर्नु फाँटहरू कस्तो, तर खोलो हेर्नु, खोलो यत्रो खोलो छ हेर्नु, कत्रो खोलो छ ल हेर्नुहोस्। यहाँ हेर्नु त खोलो, ल हेर्नु खोलो कसरी बगेको छ ल हेर्नु त खोलो। आमामामा, यहाँबाट वार्को पार भएको यो पल्लो छेउ कुनोदेखिबाट लिएर खोलो यत्रो छ ल हेर्नु, खोलो हेर्नु कमसे पुल हेर्नु 700-800 किलोमिटर माथि होला। एउटा धादिङ जाने पुल एउटा यहाँ पनि छ, हेर्नु यहाँ पनि देखिरहेको छ, देख्नु त यो धादिङ हो, यो धादिङ हो। त्यसै गरेर यो पुल हेर्नु नि यहाँ, ल हेर्नुहोस्, यो पिमलटारको पुल हो ल हेर्नु साथीहरू। म पुलमा हिँडिरहेको छु, साध्यै बाध्यै भए पो यो पुल पनि यति यति फराकिलो छ, यति यति ऊ छ, हेर्नु त कति गाह्रो छ पुल जानलाई। ल हेर्नुहोस् यो पुल हेर्नुहोस् त, ल हेर्नु यो पुलको विशेषता भन्नु भने कति कति अप्ठ्यारो बाधा अर्चनाहरू छ हेर्नुहोस् यो पुलमा। ल हेर्नुहोस्, मैले देखाइरहेको छु भिडियो हजुरहरूलाई, कस्तो लाग्यो मेरो भिडियोहरू। ल हेर्नुहोस् यहाँ हेर्नु पुल, ल हेर्नुहोस् यत्रो पुल, खोलो हेर्नु, खोलो कत्रो छ हेर्नु त। पुल यति पर छ ल हेर्नु, यति पर पुल छ। यतापट्टि आएको यो पिमलटार हो, यो पिमलटारको पुल यहाँ यति पर छ। म यति परबाट आइरहेको छु, एउटा बाइक पनि आइरहेको छ। खोलो हेर्नु त, खोलो यति ठुलो खोलो छ, त्रिशुली खोलो यत्रो बढेको छ हेर्नु त, कहाँ हो कहाँ हो ल हेर्नु त, वार्को पार वार्को पार भएर आएको छ, कहीँ खाली छैन खोलो ल हेर्नु। एउटा।